पूर्वक आज पूजा गरिने लक्ष्मीको सम्बन्धमा एउटा प्रासंगिक कथा रहेको छ, जुन कथा श्रवण गर्दा लक्ष्मीको स्वरूप अथवा स्वभावलाई बुझ्न सजिलो पर्नेछ। कथा यसरी रहेको छ। एकपटक देवराज इन्द्रले दानवराज बलिको जल्दो बल्दो प्रभावबाट परास्त भइसकेपछि गुमेको आफ्नो स्वर्गाधिपति पद र अधिकार फर्काउन ज्यादै ठूलो प्रयत्न गर्नुभयो। जुन प्रयत्नको फलस्वरूप उहाँमा कतिपय सफलताका लक्षणहरू पनि देखा पर्दै गइरहेका थिए भने यतातिर दैत्यराज बलिमा स्वर्गमा अधिकार जमाउनुभन्दा पहिले जुन किसिमको संयम र सदाचारप्रतिको तत्परता थियो, स्वर्गको विजयपछि त्यसमा कतिपय त्रुटि र न्यूनता देखिन थाल्यो। उहाँमा आएको त्यो न्यूनता उहाँको सहवर्तीमा अझ बढी देखिन थाल्यो। यसबाट दैत्यकुलको चारित्रिक मलिनता दिन प्रतिदिन बढ्दै गयो। त्यसै बेला एक दिन यसै टहलिरहेका दानवराज बलिसँग इन्द्रको भेट हुन्छ, भेट भयो। भेट भएसँगै इन्द्रले बलिको शरीरबाट एउटा अत्यन्त उज्जवल नारी मूर्ति बाहिर निस्किएको देख्नुभयो। त्यस मूर्तिका सम्बन्धमा इन्द्रले बलिसँग प्रश्न पनि गर्नुभयो, तर ऐश्वर्यको अभिमानले उन्मत्त भएको बेला बलिले त्यसको वास्ता गर्नु भएन, चासो लिनु भएन। यो दृश्यबाट अधीर हुन पुगेका इन्द्रले आखिरमा आफैले यसरी प्रश्न गरे, का त्वं बलेरपक्रान्ता रोचमाना शिखण्डिनी अज्ञानतो ममाचक्ष नामधेयं शुचिस्मिते। अर्थात् दैत्यराज बलिको शरीरबाट भर्खर निस्केको आफ्नो चम्किलो प्रकाशले चारैतिर उज्यालो पार्ने सुन्दर मुकुट धारण गरेकी देवी, तिम्रो परिचय प्राप्ति मलाई प्राप्त गर्ने इच्छा जागेको छ, कौतूहल बढेको छ, कृपा गरेर जानकारी दिएर मेरो यो उत्कण्ठालाई शान्त गरिदेऊ भनेर इन्द्रको जिज्ञासात्मक अनुरोधपछि नवागत देवीले भन्नुभयो, देवराज, म राजलक्ष्मी हुँ, मेरा विभिन्न रूप र नाम छन्। राजलक्ष्मीका रूपमा म अहिलेसम्म दैत्यकुलमा बसेको थिएँ। प्रहलाद पुत्र विरोचनको समयसम्म राम्रैसँग समय व्यतीत भयो। दानवराज बलिको पालामा पनि पहिले नराम्रो थिएन, तर जुन दमनशील स्वभावलाई अपनाएर दैत्यकुलले देवतामाथि विजय हासिल गरेका थिए, समय क्रममा पछि गएर त्यसमा एकदमै शिथिलता आउँदै गयो। मांस र मदिरा जस्ता तामसी वस्तुको मोहलाई उनीहरूले अलिकति पनि त्याग्न सकेनन्। दैत्य वंशमा पनि धेरै चारित्रिक न्यूनता बढ्दै गयो। त्यसैले म आज उदास भएर यो दैत्यकुल छोडेर अन्तै जाँदैछु। त्यो सुनेर इन्द्रले हृदयमा केही आशा र शरीरमा उमङ्ग लिएर भने, देवी, त्यसो भए के म आफ्नो द्वारमा हजुरलाई स्वागत गर्न सक्छु पाउला? यहाँको पुरानो आश्रय थल त देवकुल नै हो। बीचमा जम्न गएका झ्याउले हाम्रो सम्बन्धमा केही समय काई पर्न गयो, तैपनि अब त्यो झ्याउ पन्छाएपछि निर्मल जलमा चन्द्रको प्रतिबिम्ब नपर्ने त कुरा छैन केही पनि। यसकारण यहाँलाई देवकुलमा स्वागत गर्न पाऊँ म भन्ने भावना व्यक्त गरे। उत्तरमा मुसुक्क हाँसेर लक्ष्मीले भन्नुभयो, देवराज, यो प्रस्ताव मलाई मन्जुर छ, हुन्छ, म देवताको कुलमा बस्छु, तर बस्नुभन्दा पहिले एउटा के सुझाव दिन चाहन्छु भने धेरैतिर घुम्दा घुम्दा म पनि ज्यादै थाकिसकेँ, त्यसैले अब राम्रैसँग बन्दोबस्त मिलाएर बस्नु परेको छ। मेरो चञ्चलता हत्तपत्त हट्दैन, नहट्ने भएकोले एउटै रूपमा नरहिकन यति बेला म धेरै रूपमा बस्न रुचाउँछु। त्यसैले मलाई चार भागमा विभाजित गरेर राख भन्नुभयो। ज्यादै मननीय प्रसङ्ग छ आदरणीय श्रोताहरू, यो प्रसङ्ग पनि हामी यहाँहरू समक्ष राख्नेछौँ।
Time check.
आदरणीय श्रोताहरू, लक्ष्मीले भन्नुभयो, स्थास्यामि नित्यं देवेन्द्र यथा त्वयि निबोध तत् विधिना वेददृष्टेन चतुर्था विभजस्व माम्। इन्द्रले भन्नुभयो, मनमा नै यो सुझाव राम्रै हो, सही हो। दुई गोडाले टेक्ने भन्दा चार गोडाले टेक्नुमा बढी स्थिरता हुन्छ नै अवश्य नै। त्यसैले म लक्ष्मीलाई चारै भागमा विभाजित गरेर स्थिर गराउने कोसिस गर्दछु। त्यसैले चार भागमा विभाजित रूपमध्ये पहिलो रूपलाई राख्न लक्ष्मीले जसै आफ्नो पाउ अघि बढाउनुभयो, त्यसका निमित्त उपयुक्त ठाउँको सङ्केत गर्दै इन्द्रले भन्नुभयो, देवी, सारा प्राणीहरूलाई घाँस बाँस दिलाउने रूपमा यी भूमिले अनन्तकाल।
छिन् भने एक दाना अन्नको बदला सयौं दाना बनाएर फर्काउने, आफ्नो शरीर छिया छिया पारेर पनि अरूको भलो गर्ने यिनै धारामा हजुरको पहिलो पाउ स्थिर रहेर उब्जनीमा सहयोगी बनोस् भन्नु। भूमिरेव मनुष्येषु धारिणी भूतभावनी सातै पादम तितिक्षेत समर्था हि तिमे मति। लक्ष्मीले त्यही अनुसार एक पाउ धरतीमा राख्नुभयो। अर्को पाउका लागि कहाँ राखौँ भनेर भन्दा इन्द्रले भन्नुभयो, देवी हजुरले जीव समुदायमा भूमिपछि सहयोग पुर्याउने अर्को तत्त्व हो जल। रसात्मक जलको तर्पण नपाएको भए यो सृष्टि शुष्क बनेर खरानी भइसक्ने थियो। त्यसैले हजुरको अर्को पाउ यही जलमा अवस्थित भएर अन्न, वृक्ष, वनस्पति आदिको अभिवृद्धिमा सहयोगी बनोस् भन्नुभयो। आप एव मनुष्येषु द्रवन्त्य परिचारिणी तास्ते पादम तितिक्षन्त मलपामस्तितिक्षितुम्। यसरी लक्ष्मीले दोस्रो पाउ जलमा स्थिर गर्नुभयो भने त्यसपछि लक्ष्मीले तेस्रो पाउ म कहाँ राखौँ भनेर भन्नुभयो। उत्तरमा इन्द्रले भन्नुभयो, हे लक्ष्मी, रूप र गुण अनुसार हजुरका धेरै नामहरू रहेको सबैलाई थाहा नै छ। तीमध्ये अग्निकी सहयोगिनीका रूपमा स्वाहा नाम प्रसिद्ध भएकोले म अग्निलाई नै अघि सार्दछु। ऋग्वेदको पहिलो मन्त्रदेखि नै स्तुति गरिँदै आएका अग्नि यज्ञद्वारा देव समुदायलाई हवि पुर्याउने, प्राणीहरूमा जठराग्नि रूपले पाचन क्रियामा सहयोग गर्ने आदि विभिन्न रूपमा स्थापित रहेकोले म हजुरलाई त्यही अग्निमा बस्न निवेदन गर्दछु, अनुरोध गर्दछु। यस्मिन् वेदाश्च यज्ञाश्च यस्मिन् देवाः प्रतिष्ठिताः तृतीयं पादमग्निस्ते सुधृतं धारयिष्यति। र अन्तिममा अब बाँकी चौथो पाउलाई कहाँ राखौँ भन्ने लक्ष्मीको प्रश्नमा इन्द्रले धेरै बेर सोच्नुभयो। सोच विचार गरिसकेपछि उहाँले भन्नुभयो, हे माता, हे रमा, यस त्रिगुणात्मक संसारमा सर्वसाधन सम्पन्न भएर आनन्दपूर्वक जीवन व्यतीत गर्ने मानिस ज्यादै कम सङ्ख्यामा पाइन्छन्। सबैलाई केही न केही वस्तुको अभावले जहिले पनि सताइरहेकै देखिन्छ हुन्छ। यसरी अप्राप्त वस्तुको प्राप्तिमा लालसा र प्राप्त वस्तुसँग हुन गएको बिछोड र विरहले गर्दा दुखी र खिन्न बनेकालाई पनि धैर्य र शान्ति प्रदान गरेर जीवन यात्रामा अग्रसर बन्न सहयोग पुर्याउँछन् सन्त, सज्जन र सत्यवादीहरूले। यसरी उराठ मानस पटलमा शीतल र सरस सुवासित वर्षा गरेर जीवन तन्तुलाई जोड्न सहयोग पुर्याउँदै आएका तिनै साधु सन्तमा हजुरको चौथो पाउ स्थिर होस् भनेर भन्नुभयो। एवै सन्तो मनुष्येषु ब्रह्मणाः सत्यवादिनः ते ते पादं तितिक्षन्त मलं सन्तस्तितिक्षितुम्। इन्द्रको अनुरोधलाई स्वीकार गर्दै अन्त्यमा लक्ष्मीले भन्नुभयो, एष मे निहित पादो योऽयं सत्सु प्रतिष्ठिताः एवं हि नियतां शक्र भूतेषु परिदत्स्व माम्। अर्थात् हे देवराज, तपाईको माग बमोजिम अन्तिम पाउ मैले सज्जन समुदायमा नै प्रतिष्ठित बनाएँ। यसबाट सत्यवादी सन्तहरूको सेवा गर्नेले पनि मेरो कृपा प्राप्त गर्न सक्ने कुरामा कुनै शङ्का गर्नु पर्दैन। लक्ष्मीद्वारा दानवकुलको परित्याग र देवकुलको आश्रय सम्बन्धी यस घटनाको चर्चा गरिसकेपछि महाभारतको शान्ति पर्वको एउटा प्रसङ्ग संक्षिप्त रूपमा हामी चर्चा गरौँ। त्यहाँ महाभागवत भीष्म युधिष्ठिरलाई भन्नुहुन्छ, हे धर्मराज, धेरै समयसम्म लक्ष्मीको कृपा पात्र बनिरहन चाहनेले स्वधर्म निष्ठा र क्रियात्मक रूपमा त्यसको परिपालनामा कहिल्यै पनि प्रमाद गर्नुहुँदैन। चारित्रिक मलिनताले मानिसलाई सम्पत्ति र स्वास्थ्य दुवैबाट अलग बनाउँदछ, त्यसैले यसमा ज्यादै ख्याल गर्नुपर्दछ। भने अर्को कुरा, यो नीतिको भनाइअनुसार लक्ष्मीको कृपा पात्र त्यसै हुँदैन। यसका लागि जीवनमा सक्रियता र उद्योगको आवश्यकता पर्दछ। त्यसैले जो व्यक्ति सक्रिय छन्, उद्योगी छन्, चरित्रशील छन्, तिनै व्यक्तिलाई लक्ष्मीले वरण गर्दछिन् र धेरै समयसम्म रहन्छन् पनि। नीतिमा पनि त्यसै भएर यसो भनाइ भनिएको छ, तपाईँ हामीले सुनेका होला। उद्योगिनं पुरुष सिंहमुपैति लक्ष्मीरे दैवेन देयमिति का पुरुषा वदन्ति। दैवं कुरु पौरुषमात्मशक्त्या यत्ने कृते यदि न सिद्ध्यति कोत्र दोषः। अर्थात् श्रेष्ठ पुरुषहरू उद्योग मार्फत लक्ष्मीलाई प्राप्त गर्दछन्, नपुंसकहरू दैव अर्थात् भाग्यले दिइहाल्छ नि भनेर त्यसै बस्दछन्। त्यसकारण भाग्यको भरमा नबसिकन आत्मपौरख देखाएर लक्ष्मी आर्जन गर्ने कोसिस गर्नुपर्दछ। कोसिस गर्दा पनि काम बनेन भने कसैलाई दोष दिन मिल्दैन। त्यसैले चाणक्य नीतिमा के कस्तो स्थिति अथवा ठाउँमा लक्ष्मी आउँछिन् भन्ने प्रश्नको उत्तरमा भनिएको छ, मूर्खा यत्र न पूज्यन्ते धान्यं यत्र सुसञ्चितं दाम्पत्य कलहो नास्ति तत्र श्री स्वयं आगता। अर्थात् जहाँ मूर्खको पूजा हुँदैन, अर्थात् ज्ञानी गुणी शीलवानहरूको सम्मान हुन्छ, जहाँ धान्य आदि राम्रोसँग सञ्चय गरिएर राखिएको हुन्छ, अर्थात् अन्न खेर फालिँदैन, तथा जहाँ पति पत्नीबीच कलह झै झगडा हुँदैन, त्यहीँ नै लक्ष्मीको निवास हुन्छ। लक्ष्मी स्वयं त्यस्ता स्थानमा आउँदछिन् भनिएको छ। त्यसरी प्राणीहरूका लागि आवश्यक पर्ने सबै वस्तु उब्जाउने पृथ्वी, पोषक रस प्रदान गर्ने जल, उष्णता प्रदान गर्ने अग्निको जति बढी सदुपयोग गर्न सक्यो त्यति नै साधु सन्तको अनि बढी जति सेवा गर्न सक्यो व्यक्ति त्यति नै बढी लक्ष्मीको कृपा भाजन बन्न सक्दछ। केवल भौतिक रूपको उपलब्धिमा मात्र सीमित नभइकन अन्तर्मनको परिशोधनपूर्वक तत्त्वज्ञानका लागि सन्तको आश्रय गर्ने कुरामा पनि पछि पर्नु हुँदैन। भौतिक दृष्टिले मात्र लक्ष्मीको उपासक बन्नेको परिणाम सुखदायी बन्दैन। अहिले त्यस्तै व्यक्तिहरूको धेरै जमात तपाईँ हामीले देखिरहेका छौँ। जसरी पनि हुन्छ धन सम्पत्ति जोड्ने, त्यहाँ आचरणको कुरो छैन। जसरी हुन्छ धन सम्पत्ति जोड्ने होडबाजी जहाँ भइरहेको छ, धन सम्पत्ति पनि प्रशस्त छ तर त्यहाँ सुख देखिँदैन। त्यसरी भौतिक स्वरूपमा मात्र नअल्मलिकन दैवी र आध्यात्मिक रूपलाई पनि चिन्नु पर्दछ, अनि मात्र यथार्थ रूपले लक्ष्मीको कृपा भाजन बन्न सकिन्छ। लक्ष्मीको भौतिक रूप धन सम्पत्तिका सम्बन्धमा स्मरण गर्नुपर्ने कुरा के छ भने यसको उपभोग होइन उपयोग गर्नुपर्दछ, गर्न जान्नुपर्दछ। केवल भोगको परिणाम रोग हुन्छ भने सदुपयोगको परिणाम के हुन्छ? यश प्राप्त हुन्छ। दान, भोग र नाश गरी लक्ष्मीको उपयोग तीन प्रकारले हुन्छ भन्दै नीतिकार भर्तृहरिले जुन धनको उपयोग पनि गर्दैन, दान पनि गर्दैन भने त्यस्ताको धन त्यसै नष्ट भएर जान्छ भनेको छ। दानम भोगो नाशस्तिस्रो गतयो भवन्ति वित्तस्य यो न ददाति न भुङ्क्ते तस्य तृतीया गतिर्भवति। र यमपञ्चकको मध्यवर्ती औँसीका दिन घर आँगनमा झाडु कुचो लगाएर लिपपोत गरी पवित्र बनाइन्छ भने साँझमा आँगनदेखि पूजा कोठासम्म लक्ष्मीको पाइला बनाएर लक्ष्मीलाई घरभित्र सहज रूपमा प्रवेश गर्न सहयोग पुगोस् भनेर त्यसरी पालामा ढोका ढोकामा लहरै बत्ती बाल्ने चलन छ। उज्यालो नभएको ठाउँमा लक्ष्मीको आगमन हुँदैन भन्ने भनाइ छ। त्यसकारण लक्ष्मी पूजाका दिन घर आँगन चोटा कोठा सबै खुला राखी बत्ती बालेर झलमल्ल बनाउने चलन छ। लक्ष्मीको स्वागतका लागि उहाँ हिँड्ने बाटोमा फुल अक्षता पनि छर्कने गरिन्छ। साँझमा पूजा कोठा अथवा भण्डारमा लक्ष्मीको सुन अथवा चाँदीको प्रतिमामा अथवा फोटोमा षोडशोपचार विधिले पूजा गरिन्छ भने लक्ष्मीको प्रीतिका लागि कमलको फुल चढाउने चलन छ। साथै फलफुलमा अन्य फलका अतिरिक्त बिमिरो, भोगटे, केरा आदि पनि चढाउने चलन छ भने लक्ष्मीसँगै धनाधिपति कुबेरको पनि पूजा गरिन्छ। अन्त्यमा धूप बत्ती सहित फलफुल, मिठाई, सेलरोटी आदि नैवेद्यका रूपमा अर्पण गरिन्छ भने यसरी सुखरात्रि नामले समेत चिनिने यो रातमा घर घरमा नारीहरूले समूह समूह बनाएर भैलो पनि गाउँछन्, जसमा मुख्यतः बलिराजाको यश गाथा समेटिएको हुन्छ भने यस साँझ युवावर्गले चाहिँ पटाकाहरू पड्काएर रात्रिकालीन वातावरणलाई झिलिमिली पनि बनाउँदछन्। भने सनातन धर्मावलम्बी समाजमा लक्ष्मी पूजा र दीपावली के कति कारणले मनाउन थालिएको हो भन्ने सम्बन्धमा विभिन्न पौराणिक भनाइहरू रहेका छन्। यी भनाइ पनि हामी समयअनुसार यहाँहरू समक्ष राख्नेछौँ। आदरणीय श्रोताहरू, कसैले दानवराज बलिले कब्जामा राखेकी लक्ष्मीलाई भगवान विष्णुले यो दिन छुटाई मुक्त गर्नुभएको उपलक्ष्यमा देवताहरूले खुसी भएर यो उत्सव थालेका हुन् भनेर भनेका छन् भने कसैले दानवराज बलिले आजको दिन पातालको राज्यभोग पाएकोले त्यसैको उत्सव स्वरूप दीपावली गरेर यो पर्व मनाउन थालिएको पनि भनेका छन्। भने कसैले भगवान विष्णुले प्राचीन समयमा नरकासुर नाम गरेको दानवलाई मारेर लोकमा सुख शान्ति प्रदान गर्नुभयो, त्यसैले खुसियालीमा यो पर्व मनाउन थालिएको पनि भनेका छन्। भने कतिपयको भनाइमा त्रेतायुगमा वनवास गएका भगवान रामले रावणलाई मारेर अपहृत सीतालाई लिई अयोध्या फर्केपछि यसै दिन राज्यारोहण गर्नुभएको अथवा आजकै दिन उहाँको राज्याभिषेक भएकोले त्यसैको उत्सवमा बत्तीको लहर लगाएर महालक्ष्मीको पूजा गर्ने चलन चलेको भन्ने पनि छ। भने नेपालको सन्दर्भमा राजा राघवदेवले नयाँ नेपाल सम्बत चलाएको खुसियालीमा पनि यो दीपावली पर्व मनाउन थालिएको हुन सक्ने भनाइ धेरै व्यक्तिहरूको रहेको छ। यसरी लक्ष्मी पूजा मनाउनुका पछाडि विभिन्न धार्मिक, पौराणिक तथा ऐतिहासिक पृष्ठभूमि रहेको देखिन्छ। शरद ऋतुको अन्त्यतिर पर्ने यो बेलामा खेतका गरामा लहलहाउँदा पहेँलो धानबाली र पाखा पखेरामा हरियाली व्याप्त भएको हुन्छ। वस्तुतः यो लक्ष्मीको भौतिक स्वरूप हो। स्वच्छतापूर्वकको आकर्षण उहाँको दैवी स्वरूप हो भने विष्णु शक्तिका रूपमा पूजा हुने स्वरूप उहाँको आध्यात्मिक स्वरूप हो। यस सम्बन्धमा हामीले चर्चा गरिसकेका छौँ। लक्ष्मी पूजा गर्दा उहाँका तिनटै स्वरूपको स्मरण गर्नु आवश्यक हुन्छ। अन्तिममा हामी सबैले स्मरण गर्नुपर्ने कुरा के हो भने लक्ष्मीको सदैव कृपा पात्र बन्न र चिरकालिक रूपमा आफ्नो घरमा उहाँलाई राखिराख्न चाहनेले लक्ष्मीका पति नारायणलाई रिझाउनु ज्यादै आवश्यक छ। नारायण रिझिएसम्म लक्ष्मीलाई स्वयं श्रद्धालु भक्त कहाँ आउन कर लाग्दछ। जसरी भगवान विष्णु उपेन्द्र बलि कहाँ द्वारपाल भएर बसेपछि लक्ष्मी स्वयं उहाँ माग्न भनेर जानुभएको थियो, त्यसै गरी नारायणको भक्त कहाँ लक्ष्मी स्वेच्छया आउनुहुन्छ र स्थिर भएर बस्नुहुन्छ भन्ने शास्त्रीय भनाइरहेको छ। लक्ष्मी सूक्त श्री सूक्तमा यही कुरो बताइएको छ। ओम हिरण्यवर्णां हरिणीं सुवर्णरजतस्रजां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो मावह। अन्तिममा लक्ष्मीको स्तुति गर्दै आजको यो प्रसङ्गलाई म बिट मार्ने अनुमति चाहन्छु। सबैलाई दीपावलीको शुभकामना पनि अर्पण गर्दछु। सबैमा सुख शान्ति प्राप्त होस् भन्ने तिहारको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। श्रुते नमस्ते शुभकर्म फलप्रसूते, श्रुते नमोस्तु शुभकर्म फलप्रसूते, रत्ते नमोस्तु रमणीय गुणार्णवाय, शक्ते नमोस्तु शतपत्र निकेतनाय, पुष्टे नमोस्तु पुरुषोत्तम वल्लभाय।
पहिला मुख्यमन्त्री दुर्गे प्रधानले भन्यो फिल्म सहकारी भनेर केही हल्ला यहाँ राजा बनाएको बेला यो लघु वित्त र सहकारीले सकेको भनेर दुर्गे प्रधानले यहाँ भनेको थियो। एक वर्षभित्रमा त के के भयो भने सहकारीको कुरा।